आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 11, 2020। आजको शीर्षक रहेको छ नुहाउने समय छैन। प्रकाशको पुस्तक 19 अध्यायको 6 देखि 8, जहाँ यसरी लेखिएको छ, त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दिइयो। चहकिलो मलमलको वस्त्र सन्तहरूको धार्मिक कार्य हुन्। प्रियहरू हो, के तपाईँको विवाहको पोसाकमा दाग र फोहोर लागेको छ? के तपाईँले येशू ख्रीष्टले कहिले नगर्नुहुने कामहरू गरिरहनु भएको छ? हुन सक्छ तपाईँले भर्खरै एउटा असल सेवा छोड्नु भएको छ, जहाँ तपाईँले परमेश्वरको प्रशंसा गर्नुहुन्थ्यो र उहाँको उपस्थितिलाई महसुस गर्नुहुन्थ्यो। तर अहिले तपाईँ केही मिनेटमै आफ्नो सफा लुगालाई फोहोर गर्नुहुन्छ। प्रभुले यसलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, मैले तिमीलाई शुद्ध पारेको थिएँ, मैले तिमीलाई मेरो रगतले धोएँ र तिमी हिउँभन्दा पनि चहकिलो थियौ। अब हेर्नुहोस् त प्रियहरू हो, उहाँ चाँडै आउँदै हुनुहुन्छ अनि उहाँ निष्कोट दुलही चाहनुहुन्छ। उहाँको समयमा दुलहा धेरैजसो अन्धकारको समयमा आउँथ्यो अनि दुलही मध्य दिनको समयमा जस्तै रातको अन्धकारको समयमा पनि तयार भएर बस्नु पर्थ्यो। पापको अन्धकारमा सायद आफ्नो पोसाकमा दाग देख्न सक्नुहुन्न। के त्यो समयमा तपाईँ तयार हुनुहुनेछ? हुन सक्छ तपाईँलाई यो भन्ने समय पनि पाउनुहुने छैन, येशू कृपया एकैछिन पर्खिदिनुहोस् न, मलाई ड्राई क्लिनिकमा जान दिनुहोस्, मेरो अश्लील कुरा, खराब अभिलाषा र क्रोधित कुराको लागि माफ दिनुहोस्। मैले सोचेँ कि तपाईँले मेरो समस्या बुझिदिनुहुनेछ। होइन प्रियहरू हो, त्यहाँ समय आउँदैन। विवाहको गाउनले तपाईँको धार्मिकताको प्रतिनिधित्व गर्दछ। यदि तपाईँ पवित्र हुनुहुन्न भने, यदि तपाईँ येशू ख्रीष्टको लागि बाँचिरहनु भएको छैन भने यो एक फोहोर हो। त्यसैले प्रियहरू हो, दुलहाको उपस्थिति अचानक हुनेछ र त्यहाँ नुहाउने समय हुँदैन। त्यसैले तयार हुनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।